आज चाहिँ हामी कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा कोरियन भाषा किताबको युनिट 22 च्याप्टरको सबै मिनिङहरू पढ्छौँ है त। मुदान 횡단을 하면 안 돼요, जथाभावी बाटो काट्नु भने हुँदैन भन्ने च्याप्टर रहेको छ। त्यसको मिनिङहरू पढ्छौँ, तपाईँहरू पनि पढ्नुहोला, कुनै पनि नछुटाइ पढ्नुहोला। एक नम्बरमा रहेको छ खाप्जागी। खाप्जागी भनेको अकस्मात। अर्को छ खन्न खायो। खन्न खायो भनेको पार गरौँ। अर्को छ खोङगोङ जाङसो भनेको सार्वजनिक स्थल। अर्को छ खोङएन्जाङ भनेको थिएटर, प्रदर्शनी हल, फिल्म हल भनेको यो चलचित्र देखाउने हल। अर्को छ खोङजुङ जनवा भनेको सार्वजनिक टेलिफोन, छन्वा पनि भन्दा हुन्छ, खोङजुन छन्वा भन्दा नि हुन्छ। अर्को छ ख्वासोक खुम्ची भनेको तीव्र गति निषेध, खुम्ची भनेको निषेध है। अर्को छ खुयक, खुयक भनेको क्षेत्र। अर्को छ खुयक क्षेत्र, यो मिनिङ फरक छ है, यो राम्रोसँग याद गरेर पढ्नु होला। अर्को छ खुनेङ, खुनेङ भनेको त्यत्तिकै। अर्को छ खुरिम, खुरिम भनेको त चित्र भइहाल्यो। अर्को छ खुक्चाङ, खुक्चाङ भनेको चलचित्र हल। यसै गरी अर्को रहेको छ खुमेन, खुमेन भनेको धुम्रपान निषेध। अर्को छ खुम्जी, खुम्जी भनेको निषेध। खुम्जी हादा भनेको चाहिँ निषेध गर्नु। अर्को छ नेया थोयो भनेको तिर्नु पर्ने। अर्को छ नोयाक्जा, नोयाक्जा भनेको वृद्ध, वृद्ध। अर्को छ नोयाक जासक भनेको नोयाक शासक भनेको आरक्षण सिट। अर्को छ थारिरुल फरेस अन्दा भनेको खुट्टा फैलाएर बस्नु। अर्को छ थाछेसयो भनेको चोट लाग्यो। अर्को छ थाछिदा भनेको चोट लाग्नु। अर्को छ थाम्बे, थाम्बे भनेको चुरोट। अर्को छ थाम्बे कुङजोरुल फरिदा भनेको चुरोटको टुटा फाल्नु। अर्को छ थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु। अर्को छ थेरिदा भनेको लिनु। यसै गरी अर्को रहेको छ तदुल्दा भनेको हल्ला गर्नु। अर्को छ तुय्य थानिदा भनेको दौडेर जानु। अर्को छ मान्याक, मान्याक भनेको यदि। अर्को छ मालहादा, मालहादा भनेको कुरा गर्नु। अर्को छ मोरुदा, मोरुदा भनेको थाहा नहुनु। अर्को छ मोल्लासयो भनेको थाहा थिएन। अर्को छ मुदान, मुदान भनेको जथाभावी। अर्को छ मुदान हिङदान खुम्जी भनेको जथाभावी बाटो काट्न निषेध। अर्को छ मुअतुल भनेको के। अर्को छ मिसुलग्वान भनेको कला सङ्ग्रहालय। अर्को छ फाकमुलग्वान भनेको सङ्ग्रहालय। अर्को छ फसुजङ रिउजाङ भनेको बस स्टप। अर्को छ फलखुमुल नेता भनेको जरिवाना तिर्नु। फलखुम उल नेता भनेको जरिवाना तिर्नु।
यसै गरी अर्को रहेको छ फल्दा। फल्दा, फल्दा भनेको कमाउनु, बचाउनु, जोगाउनु भन्ने हुन्छ। अर्को छ फरसुनिका, फरसुनिका भनेको कमाएकोले। अर्को छ फेङवान, फेङवान भनेको अस्पताल। यसै गरी अर्को रहेको छ फोमेन। फोमेन भनेको देख्यो भने। अर्को छ फोल्सु इत्ता। फोल्सु इत्ता भनेको देख्न सकिन्छ भनेको। अर्को छ फिसाङ्गु। फिसाङ्गु भनेको चाहिँ आपतकालीन बाहिरिने ढोका। अर्को छ फ्योदुनुन। फ्योदुनुन भनेको खाली गरिदिनु। अर्को छ सागोगानादा। सागोगानादा भनेको दुर्घटना हुनु। अर्को छ सामेन। सामेन भनेको किनभने। अर्को छ साजिन छ्वाल एङ्गुमजी भनेको फोटो खिच्न निषेध। अर्को छ सेजिगिरुल हादा भनेको लाइन बिगार्नु। अर्को छ सोन्देदा भनेको हातले छोनु। अर्को छ सिल्ने जङसुक भनेको कोठाभित्र शान्त। अर्को रहेको छ आनवायो। आनवायो भनेको आउँदैन। अर्को छ आन्देयो। आन्देयो भनेको हुँदैन। अर्को छ याङफोहादा भनेको छोडिदिनु। अर्को छ अरिन आई भनेको सानो बच्चा। यसै गरी अर्को रहेको छ अल्मा जाने। अल्मा जाने भनेको केही पहिले, केही अघि। अर्को छ अपनुन्दे भनेको नभएर। अर्को छ अप्ता। अप्ता भनेको नहुनु। अर्को छ यसु खल्लैथ भनेको भर्याङवाला लिफ्ट, भर्याङवाला लिफ्ट चाहिँ। अर्को छ इल्ली बेइथ भनेको लिफ्ट। अर्को छ एई। एई भनेको ए भनेको। अर्को छ वे खुरेयो भनेको किन त्यस्तो, किन के भयो भनेर सोधेको। अर्को छ वैवा गाथुन भनेको, वैवा गाथुन भनेको माथि जस्तै। अर्को छ उइहान। उइहान भनेको को लागि। अर्को छ उम्सिकमुल बान इपकुमजी भनेको खाना निषेध। अर्को छ इरन। इरन भनेको त्यस्तो। अर्को छ इयु। इयु भनेको कारण। अर्को छ इम्सानबु। इम्सानबु भनेको गर्भवती महिला। अर्को छ छादुङछा जनयुङ भनेको कार गाडी मात्र। अर्को छ छारी। छारी भनेको सेट। अर्को छ छारीरोल छाजिहादा भनेको ठाउँ लिनु, सिट ओगट्नु। अर्को छ छाजङ्ग जङयुङ भनेको साइकल मात्र। अर्को छ छाङहेइन भनेको अपाङ्ग। अर्को छ छगी। छगी भनेको ऊ त्यहाँ। अर्को छ छप गुन गुम्जी भनेको छुन निषेध। अर्को छ छङमाल। छङमाल भनेको साँच्चै, वास्तवमै। अर्को छ छोसिमहादा। छोसिमहादा भनेको होसियार हुनु। छोसिम हासेयो भनेको होसियार हुनुहोस्। अर्को छ छुछा। छुछा भनेको पार्किङ। अर्को छ छुछा खुम्जी भनेको पार्किङ निषेध। अर्को छ छुछाजाङ। छुछाजाङ भनेको पार्किङ स्थल। अर्को छ छिगप। छिगाप। छिगाप भनेको पर्स। अर्को छ छुरिप खुम्जी भनेको प्रवेश निषेध। अर्को छ छुङजङ आधा भनेको रिचार्ज गर्नु। अर्को छ छिमुल फेत्ता भनेको खकार्नु, थुक्नु, त्यो थुकेर फाल्नु। अर्को छ थोङहुवा हादा भनेको फोनमा बोल्नु। अर्को छ फाल्मेन। फाल्मेन भनेको बेच्यो भने। अर्को छ फ्युजी फान भनेको साङ्केतिक चिन्ह।
यसै गरी अर्को रहेको छ फ्युदा। फ्युदा भनेको चाहिँ पिउनु भनिन्छ। अर्को छ फ्युमेन। फ्युमेन भनेको पियो भने, मेन जोडिने बित्तिकै भने भन्ने हुन्छ। अर्को छ हादागा। हादागा भनेको गर्दा। अर्को छ हामेन। हामेन भनेको गर्यो भने। अर्को छ हामेन आन्देनुन भनेको गर्न नहुने। ह्याङदोङ। ह्याङदोङ भनेको चाहिँ व्यवहार भन्ने हुन्छ। अर्को छ वाजाङसिल। वाजाङसिल भनेको शौचालय भइहाल्यो। अर्को छ ह्वेन्दान। ह्वेन्दान भनेको बाटो काट्नु। अर्को छ ह्वेन्दान पोदो भनेको जेब्रा क्रस, बाटो काट्ने ठाउँको क्रस, जेब्रा क्रस। अर्को छ हिउँदे जनुवा सायोङ खुम्ची भनेको मोबाइल प्रयोग गर्न निषेध। हजुर, यो भयो आजको युनिट नम्बर 22 को सबै मिनिङहरू हामीले पढ्यौँ। हजुर, यस्तै गरी यो सबै राम्रोसँग कन्ठ गर्नुहोला। साथै कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला।